यो समय सबैजनाले लुकाको किताब 16 अध्यायलाई तपाईँले झिक्न सक्नुहुनेछ। अस्तिको हप्ता हामीले जुन विषयलाई हेरिरहेको थियौँ कि आर्थिक इमान्दारिताको विषयमा, आज पनि हामीले त्यही कुरोलाई हेर्न लागिरहेको छौँ। तपाईँलाई कहिलेकाहीँ यस्तो हुन्छ, आजको वचन त्यो मान्छेले सुन्नुपर्ने थियो, उसले मिस गर्यो नि भन्ने तपाईँलाई कहिलेकाहीँ लाग्छ नि, त्यस्तो हुन्छ समटाइम होइन। उसको लागि आजको वचन साँच्चै नै धेरै राम्रो हुने थियो भन्ने त्यस्तो हुन्छ। अनि आज अगुवा हामीलाई पनि त्यस्तो भइरहेको हुन्छ, आजको वचनले साँच्चै नै धेरै मान्छेले सुन्नुपर्ने थियो तर मिस भयो भन्ने त्यो भइरहेको हुन्छ। तर त्यो सबै कुरो हुँदै गर्दै गर्दाखेरि पनि हामीले एउटा कुरो चाहिँ के थाहा पाउनुपर्छ भनेदेखिलाई चाहिँ जति हामी आत्मिक रूपमा परमेश्वरको वचनबाट हामी सिकिरहेको हुन्छौँ, तपाईँ र मेरो आत्मा त्यत्तिकै धेरै स्ट्रङ हुने हो। अनि जति धेरै हामी परमेश्वरको वचनबाट हामी अलिकति बाहिर गइरहेको हुन्छौँ, हामी त्यत्तिकै धेरै शरीरमा अझै धेरै हामी स्ट्रङ हुन्छौँ। आत्मामा तपाईँ स्ट्रङ हुन चाहनुहुन्छ भनेदेखिलाई शरीरको कुरा तपाईँले मार्नुपर्ने हुन्छ। शरीरमा तपाईँ यदि स्ट्रङ हुन चाहनुहुन्छ भनेदेखिलाई आत्माको कुरालाई तपाईँ मैले माऱ्यो भनेदेखिलाई शरीर त्यतिकै धेरै स्ट्रङ भइ नै हाल्छ। अनि तर त्यो भन्दै गर्दै गर्दाखेरि नि आज हामीले विशेष थाहा पाउनु पर्ने कुरोहरू चाहिँ हामी इसाईहरूले मूर्तिलाई त पुज्दैनौँ होइन, ढुङ्गालाई हामी वर्सिप गर्दैनौँ। तर तपाईँले साँच्चीकै धेरै यदि घोरिएर सोच्नुभयो भनेदेखिलाई हामी इसाईहरूले हिन्दूहरूले भन्दा पनि धेरैचोटि मूर्तिहरू पुज्न थाल्छौँ। उनीहरूले देखिने भगवान्लाई, देखिने मूर्तिहरूलाई उनीहरूले आराधना गर्छ होइन। तर हामी इसाईहरूले पनि, प्रभुमा विश्वास गरेको मानिसहरूले पनि कहिलेकाहीँ हामीले झुकिएर अर्थात् जान अन्जानमा त्यो नदेखिने मूर्तिहरूलाई हामीले आराधना गरिरहेको हुन्छौँ। एरेन देवानले गाउनुभएको एउटा गीत मलाई साह्रो मनपर्छ, मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस् प्रभु। त्यो भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा यताकता नदेखिने मूर्तिहरू चाहिँ यस्तो हुन्छ, यदि परमेश्वरदेखि कुनै पनि कुरोलाई तपाईँ धेरै समय दिनुहुन्छ, धेरै एनर्जी दिनुहुन्छ, धेरै फोकस दिनुहुन्छ, धेरै अटेन्सन दिनुहुन्छ अनि धेरै त्यो कुरोमा तपाईँ खर्च गर्दै हुनुहुन्छ भनेदेखिलाई हाम्रो लागिलाई मूर्ति त्यही नै भइपठाउँछ। हाम्रो लागिलाई त्यही नै हाम्रो लागिलाई चाहिँ ठुलो मूर्ति भइरहेको हुन्छ। किन भनेदेखिलाई परमेश्वरले हामीबाट चाहनु भएको चाहिँ हाम्रो हृदय हो होइन। अनि यदि हाम्रो हृदय चाहिँ परमेश्वरदेखि बाहेक अरू कुनै पनि कुरामा जाँदैछ भनेदेखिलाई हामीले त्यो कुरोहरूलाई आइडोल्ट्री हामीले गरिरहेको हुन्छ, त्यो कुरोलाई हामीले मूर्ति बनाइरहेको हुन्छौँ। अनि आज हामी यस्तो एउटा बीचबाट हेर्नेछौँ जुन चाहिँ कता कता हामी धेरैजना विश्वासीहरूको पनि त्यो मूर्ति भन्ने कुरो भइरहेको हुन्छ। अस्तिको हप्ता हामीले आर्थिक इमान्दारिता कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरोलाई हामीले हेऱ्यौँ होइन। त्यो चतुर व्यवस्थापकको घटनाबाट, जीवनबाट आर्थिक इमान्दारितालाई हामीले यो देखाउँछ कि हाम्रो परमेश्वर को हो भनेर होइन, हाम्रो आइडल को हुनुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो आर्थिक इमान्दारिताले, हाम्रो आर्थिक कुरोहरूले हामीलाई देखाइरहेको हुन्छ। बिली ग्राहमले एकचोटि यसरी भन्नुभएको थियो, म त्यही स्टेटमेन्ट पढिदिन चाहन्छु। Your checkbook is a greatest theological document. It says who you are and what you worship भनेर भन्छ। अब पुरानो समयमा चेकबुक चलाउँथ्यो होइन, अहिलेको लागि भन्यो भनेदेखिलाई चाहिँ तपाईँ र मेरो ब्याङ्कको जुन स्टेटमेन्ट हुन्छ नि त्यो चाहिँ हाम्रो लागिलाई हाम्रो थियोलोजिकल डकुमेन्ट्स अरे। भन्नु खोजेको तपाईँ कसलाई आराधना गर्नुहुन्छ, तपाईँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो चेकबुकले हामीलाई देखाउँछ अरे, हाम्रो ब्याङ्कको स्टेटमेन्टले हामीलाई देखाउँछ अरे। किन भन्दै गर्दै गर्दाखेरि हामीलाई एउटा यो कुरो थाहा हुनुपर्छ कि परमेश्वरको वचन हामीले के भन्छ, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। हाम्रो ब्याङ्क स्टेटमेन्ट चाहिँ के भनेको भनेदेखिलाई चाहिँ हामीले कुन कुन कुरामा खर्च गरेको हौँ होइन। भन्नु खोजेको तपाईँ त्यो कुरामा मात्रै खर्च गर्नुहुन्छ जुन कुरो तपाईँलाई मनपर्छ, तपाईँ त्यो कुरोमा बढी आफ्नो एनर्जी दिनुहुन्छ, अटेन्सन दिनुहुन्छ, फोकस दिनुहुन्छ जुन कुरोमा तपाईँको मन गएको हुन्छ। अनि अस्ति मैले तपाईँलाई बताएँ नि होइन, आर्थिक कुरो चाहिँ यो चाहिँ शारीरिक कुरो होइन, यो चाहिँ तपाईँ र मेरो आत्मिक जीवन कस्तो छ भन्ने कुरोको एउटा प्रमाण पनि हो। आर्थिक कुरोहरू हामीले प्रार्थनालाई, उपवासलाई, सङ्गतिलाई जति धेरै महत्त्वपूर्ण दिन्छौँ नि, हाम्रो हातमा आएको पैसा र कसैले हामीलाई राख्नु दिएको पैसालाई हामी कसरी लेनदेन गर्छौँ, कसरी हामी चलाउँछौँ, प्रार्थना, सङ्गति, उपवास, फास्टिङ जति पनि यो बहुमूल्य हामी विषय ठान्छौँ नि, आत्मिक टपिक भनेर भन्छौँ नि, हाम्रो हातमा पर्ने पैसा पनि त्यस्तै नै आत्मिक कुराहरू हो।
किनभने यसले नै हामीलाई देखाउँछ कि स्वर्गको धन, साँचो धन पाउनुको लायक र पाउनुको क्वालिफाइड हामी छ कि छैन भन्ने कुरो चाहिँ जब हामी संसारको धनमा इमान्दारी भएर गइरहेको हुन्छौँ। तपाईँलाई थाहा भएको होस्, ख्रीष्ट येशूले आफ्नो सेवाकालभरिमा 500 भन्दा बढी विषयलाई लिएर चाहिँ प्रेयरको विषयमा उहाँले बोल्नु भएको रहेछ, 500 भन्दा बढी। अनि फेरि 500 भन्दा बढी चाहिँ उहाँले सिनको विषयमा बोल्नु भएको रहेछ। तर तपाईँलाई थाहा छ, पापको विषयमा उहाँले 500 भन्दा बढी उहाँले बोल्नु भएको रहेछ। तर रुपियाँ पैसाको विषयमा चाहिँ 2000 भन्दा बढी टपिक लिएर उहाँले बोल्नु भएको रहेछ। यद्यपि उहाँले उहाँको सेवकाईभरिमा 38वटा दृष्टान्तहरू बताउनु भएको रहेछ। भनेको जस्तै उडन्ते पुत्रको घटना, हामी त्यो दृष्टान्त भन्छौँ नि होइन, बिउ छर्नेको कथा हामी दृष्टान्त भन्छौँ नि। 38वटा उहाँले दृष्टान्तहरू बोल्नु भएको बिचमा पनि 16वटा चाहिँ उहाँले डाइरेक्ट पैसाको विषयमा गफ गर्नुभएको रहेछ। जस्तै बाइबलमा सिक्का, सुन, खजाना, धन भन्ने कुरो जति पनि कुरा आउँछ नि, यो चाहिँ अहिलेको टर्ममा हाम्रो लागिलाई चाहिँ रुपियाँ पैसाको विशेष कुराहरू हो। किन ख्रीष्ट येशूले पापको कुरो भन्दा नि अनि एट the same time उहाँले अरू प्रार्थनाको शब्द भन्दा पनि किन उहाँले रुपियाँ पैसाको विषयलाई लिएर उहाँले बढी बोल्नुभयो भनेदेखिलाई, किनभने एउटा कुरा हामीलाई पक्का थाहा हुनुपर्छ, यदि येशू ख्रीष्टले मानिसको हृदयको विषयलाई लिएर बोल्ने हो भनेदेखिलाई उहाँले पैसासँग तुलना गर्नुभएको छ। किनभने जहाँ तिम्रो धन छ त्यहीँ हाम्रो के पनि छ, मन छ। त्यति धेरै महत्त्वपूर्ण छ रुपियाँ पैसाको कुराहरू, त्यति धेरै महत्त्वपूर्ण छ। अनि हामी इसाईहरूले साँच्चै नै जान्नुपर्ने कुरोहरू चाहिँ यो विषय चाहिँ हामीले कता कता हुन्छ नि अलिकति ओझेलमा छायामा पारेको जस्तो विषय हुन्छ। अनि मैले तपाईँलाई अस्ति पनि भनेँ नि, जब जब चर्चमा रुपियाँ पैसाको विषयमा, दशांशको विषयमा, भेटीको विषयमा कुरा आउने बित्तिकै हामी प्रायः विश्वासीहरूको अनुहार अलिकति हुन्छ नि फर्केको जस्तो भइ नै हाल्छ। पास्टरले फेरि पनि दशांशको विषयमा कुरा गर्यो, फेरि पनि पैसाको विषयमा कुरा गर्यो। तपाईँ र हामी जति धेरै प्रार्थनाको विषयमा वचन सुन्दाखेरि खुसी हुन्छौँ नि, रुपियाँ पैसाको विषयमा वचन सुन्दा त्यतिकै धेरै खुसी हुनुपर्ने हुन्छ। आमेन भन्नुभएको होस्। किनभनेदेखिलाई यो यत्तिकै धेरै महत्त्वपूर्ण छ क्या। सी, उहाँले प्रार्थना अनि उहाँले पापको कुरालाई भन्दा पनि बढी उहाँले के को कुरालाई जोड दिनुभएको रहेछ त? रुपियाँ पैसाको कुरालाई उहाँले जोड दिनुभयो। रुपियाँ पैसाको कुरालाई उहाँले किन जोड दिनुभयो भनेदेखिलाई, किनभने चाहिँ रुपियाँ पैसा चाहिँ डाइरेक्ट हाम्रो हृदयसँग कनेक्टेड छ क्या। तपाईँ त्यो मान्छेको लागि मात्रै बढी खर्च गर्नुहुन्छ जो मान्छेसँग तपाईँको मन साटिएको छ, जो मान्छेसँग तपाईँको मन गएको छ। तपाईँको श्रीमतीप्रति तपाईँ खर्च गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले यो भन्नुभएको उसको ऊप्रति तपाईँको मन छ, तपाईँको हृदय छ भनेको होइन। अनि जुन जुन कुरोमा हामी खर्च गर्छौँ, जुन जुन कुरोमा हामीले आर्थिक कुरोलाई कसरी हामीले यसलाई लेनदेन गर्छ भन्ने कुरोले चाहिँ नि तपाईँको मन कोसँग छ। अनि धेरैचोटि हाम्रो आर्थिक हृदय, हाम्रो आर्थिक जीवन चाहिँ सही ठाउँमा छैन भनेदेखिलाई हामीले कता कता शैतानलाई होइन तर रुपियाँ पैसालाई हाम्रो मालिक हामीले बनाएको हुन्छौँ। आज त्यो विषयलाई हेरौँ, मेरो मालिक को हो, पैसा कि परमेश्वर? मेरो मालिक को हो? Who is my master, money or God? मेरो मालिक को हो त? इसाईहरू धनी हुनु हुँदैन भनेको होइन। बाइबलमा परमेश्वरको वचन हामीले यो बताएको छ, धर्मीजनको उन्नतिमा परमेश्वर रमाउनुहुन्छ भनेर भनेको छ। अनि धेरैचोटि चर्चभित्र, मण्डलीभित्र पैसा भन्ने टपिकलाई कहिलेकाहीँ हुन्छ नि हामीले त्यो बाइबलको विशेष त्यो ज्ञान नबुझेको कारणले गर्दाखेरि अलिकति गलत तरिकाले हामीले हेर्नु पनि थालेको छौँ होइन। अब जस्तै हुन्छ नि के अरे पैसा केही पनि होइन, परमेश्वर ठुलो हो। कसले भनेको केही पनि होइन परमेश्वर, मतलब पैसा ठुलो होइन भनेर। परमेश्वरको असली रूपमा त सबै धनको मालिक को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ होइन। यो सारा संसार नै कसको हो त? उहाँको हो। तर हामी इसाईहरूले पैसा भन्ने कुरोलाई सही तरिकाले अनि एउटा सही निर्णय लिएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर धेरैचोटि हुन्छ नि जस्तै रुपियाँ पैसाको मोह लालच नै सबै किसिमको खराबीको जड हो भन्ने, त्यो हुँदै गर्दाखेरि ए पैसा त गलत भन्ने हुन्छ। तर वास्तवमा पैसा आफैमा केही पनि गलत छैन, तर पैसालाई धेरै माया गर्नु चाहिँ के हो त? सबै किसिमको खराबीको जड हो। भन्नु खोजेको के हो त? यदि तपाईँलाई मैले परमेश्वरलाई माया गर्छु भनेदेखिलाई सबै किसिमको असल भलाइको जड त्यहाँनिर हुन्छ। तर परमेश्वरको सट्टा यदि तपाईँलाई मैले पैसालाई धेरै माया गरी पठाएँ भनेदेखिलाई चाहिँ त्यहाँनिर सबै कुराको खराबीको जडहरू सुरु भइरहेको हुन्छ। तपाईँ र मेरो मालिक को हो?
तपाईँको चेकबुकलाई हेर्दै गर्दै गर्दाखेरि, तपाईँले यो हप्ता के के कुरोमा खर्च गर्नुभयो भन्ने कुरोलाई हेर्दै गर्दै गर्दाखेरि यदि त्यो खर्चले क्राइस्टलाई हामी रिप्रेजेन्ट गरिरहेको छौँ भनेदेखिलाई कता कता हामीले हाम्रो मालिक कसलाई बनाएको, हामीले पैसालाई हामीले हाम्रो मालिक बनाइरहेको हुन्छौँ। परमेश्वरले आफैसँग तुलनामा ल्याउनुको लागि शैतानलाई ल्याउनु भएन, तर परमेश्वरले आफूलाई तुलनामा ल्याउनुको लागि दुईवटा मास्टरसँग उहाँले छान्नुको लागि कसलाई तिमीहरू छान्छौ, शैतान कि मलाई उहाँले भन्नु भएन, तर उहाँले के भन्नुभयो, रुपियाँ पैसा छान्छौ कि मलाई छान्छौ उहाँले भन्नुभयो। यदि परमेश्वरको जस्तै अर्को ठाउँ कसैले लिन्छ भनेदेखिलाई शैतानले होइन, रुपियाँ पैसाले हो। सुन्नुहोस् है ध्यान दिएर, यदि परमेश्वर जस्तै कसैले ठाउँ लिनु सक्छ भनेदेखिलाई त्यो शैतान होइन, शैतान त खुट्टामुनि परेको हो। तर यदि परमेश्वर जस्तै कसैले ठाउँ लिनु सक्छ भनेदेखिलाई त्यो चाहिँ पैसाले मात्रै हो। पैसाले तपाईँलाई आशा दिन्छ, सुन्नुहोस् ल ध्यान दिएर, पैसाले तपाईँलाई सेक्युरिटी दिन्छ। यदि तपाईँसँग राम्रो ब्याङ्क ब्यालेन्स छ भनेदेखिलाई तपाईँ के भन्नुहुन्छ, आ के को डर होइन, पर्याय के को डर। हामी समाजमा देख्छौँ नि, यदि कोही व्यक्तिसँग अरूलाई हुन्छ नि त्यो के भन्नु सापट्टि दिने व्यक्ति छ भने उसँग टन्न छ भनेदेखिलाई ऊ केही कुरोसँग डराउँदैन, किनभनेदेखिलाई उसको सेक्युरिटी उसले त्यहाँबाट पाइरहेको हुन्छ होइन। बिरामी हो भने केही पनि छैन, सानोतिनो झगडा भयो भने केही पनि छैन, सानोतिनो उसले घोटाला गऱ्यो भने केही पनि छैन, पैसाले मुख बन्द गरिदिन्छु भन्ने खालको हुन्छ। अनि जोसँग ठुलो हुन्छ नि रकम हुन्छ नि, जोसँग धनी हुन्छ नि, उसको गफ त्यतिकै मानिसहरूले के गर्नुहुन्छ, बिकिदिन्छ होइन। हामी नेपालीमा उखान्छ नि, छान गेडा सबै मेरा, छानन गेडा सबै टेढा। छाडा सोच्नुहुन्छ होला, होइन त्यो भनेको। पैसा छ भने सबै आफ्नो भयो, तर पैसा छैन भने सबै बिरानो भयो भनेको। पैसाले यस्तो कुरोलाई ठाउँलाई ओगर्दिन्छ नि, जुन सेक्युरिटी चाहिँ, जुन हुन्छ नि त्यो महसुस, जुन प्रोटेक्सन चाहिँ हामी परमेश्वरबाट पाउनु पर्ने हो, परमेश्वरमा हामी खोज्नु पर्ने हो, तर पैसाले स्वाट्टै परमेश्वरको ठाउँलाई लिइदिन्छ। अनि धेरैचोटि हामी विश्वासीहरूले परमेश्वरबाट पाउने त्यो प्रोटेक्सन, परमेश्वरबाट पाउने त्यो छारे चाहिँ हामीले कता कता त्यो ठाउँलाई चाहिँ पैसासँग हामीले रिप्लेस गरिदिएको हुन्छ। आज तपाईँ हामीले थाहा पाऊँ तपाईँको मालिक को हो, पैसा कि परमेश्वर? धनी भएर पनि त्यो मानिसको परमेश्वर परमेश्वर नै हुन सक्छ, गरिब भएर पनि त्यो मानिसको परमेश्वर पैसा हुनसक्छ, फेरि गरिब भएर पनि त्यो मानिसको परमेश्वर परमेश्वर हुनसक्छ, फेरि धनी भएर पनि त्यो मानिसको परमेश्वर पैसा हुनसक्छ। तपाईँ र मेरो परमेश्वर के हो? अघि हामीले एउटा गीत गायौँ होइन, के अरे यो गीत, प्रभुजी तिमीलाई के चढाउँ, यो मेरो सब जीवन तिम्रै हो। यो गीत गाउँदै गर्दाखेरि मलाई एक तरिकाले कता कता काउकुती लाग्यो जस्तो मलाई फिल भयो। यो मेरो सब जीवन तिम्रै हो, यो जीवन तिम्रै हो भन्ने कुरो कसरी थाहा हुन्छ? तपाईँको मन कहाँ छ भन्ने कुरोलाई। जहाँ हाम्रो धन छ त्यहीँ हाम्रो के पनि छ, मन पनि छ। संसारले चाहिँ के भन्छ, where your heart is there your wealth भन्छ। जहाँ तिम्रो मुटु छ, हृदय छ, त्यहीँ तिम्रो धन छ भनेर भन्छ। होइन, यसोले के भन्नुभयो, जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। भन्नु खोजेको तपाईँले कुन कुरोलाई मन पराउनुहुन्छ तपाईँ त्यसैमा तपाईँ खर्च गर्नुहुन्छ। तपाईँ कुन कुरोलाई बढी प्रायोरिटी दिनुहुन्छ तपाईँ त्यसै कुरोमा बढी खर्च गर्नुहुन्छ। यदि परमेश्वर हाम्रो मालिक हो भनेदेखिलाई हाम्रो मुटु, हाम्रो समय, हाम्रो अटेन्सन, हाम्रो एनर्जी, हाम्रो खर्च हामी परमेश्वरतिर भइरहेको हुन्छ। तर परमेश्वर नभएर हाम्रो अरू नै कुरो केही भइरहेको छ भनेदेखिलाई हाम्रो अटेन्सन सबै कुरो त्यो कुरोले लिइरहेको हुन्छ। चतुर व्यवस्थापक लुका 16 अध्यायभित्र हामी सर यसलाई पढ्नेछौँ। म तपाईँहरूको बिचमा यहीँबाट आजको वचनलाई बोल्न लागिरहेको छु। चतुर व्यवस्थापक लुका 16 अध्याय, ध्यान दिएर सुन्नुभएको होस्। आज म यसलाई अलिकति क्लियरिफाई गराउन चाहन्छु। यो वचन, यो विशेष घटना चाहिँ बाइबलमा सबैभन्दा मिसअन्डरस्टुड भएको घटना हो, यो चतुर व्यवस्थापकको घटना। अनि धेरैचोटि हुन्छ नि क्रिस्चियनिटीलाई गलत इल्जाम लगाउने मानिसहरूले के पनि भन्छ, यो घटनालाई लिएर ख्रीष्ट येशूले चाहिँ डिसअनेस्टली अप्रिसिएट गर्नुभएको पनि भनेर भन्छ। एकछिनबाट हेर्नुहोस्, चतुर व्यवस्थापक भनेको the shrewd manager भनेर भन्छ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो। अब अहिले पनि हामी हेर्ने भनेदेखिलाई कोही धनी मानिस छ भनेदेखिलाई उसले हुन्छ नि फाइनेन्सियल म्यानेजर राखेको हुन्छ आफ्नो धन सम्पत्ति गर्नुको लागिलाई। यहाँ पनि त्यस्तै छ, कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो, त्यसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने अभियोग त्यसको विरुद्धमा लागेको थियो। अब यो मालिक, यो म्यानेजर कस्तो रहेछ? अलिकति फटाहालको रहेछ। 2, तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषयमा म जे सुन्दैछु त्यो के हो? व्यवस्थापकको कामको हिसाब मलाई दे। उहाँले माग्नुभयो म्यानेजरले, मतलब मालिकले माग्यो, तेरो सबै हरहिसाब मलाई दे, अब उपरान्त त व्यवस्थापक रहने छैनस् भनेको you're fired भनेको उसले, त अब यो काममा अब आउनु पाउने छैनस्। 3, तब व्यवस्थापकले आफ्नो मनमा नै भन्यो, अब म के गरौँ, किनकि मेरा मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेको छ, खन्जोत गर्ने ताकत मसँग छैन, भिख माग्न मलाई लाज लाग्छ, अब मैले के गर्नुपर्ने हो सो मैले सोचिसकेको छु। व्यवस्थापकको कामबाट खारिज भएपछि मानिसहरूले मलाई तिनीहरूको घरमा कसरी स्वागत गर्ने हो सो निश्चय गरेको छु। तब त्यसले मालिकको ऋणीहरूलाई एक अर्कालाई बोलाएर पहिलालाई भन्यो, तिमीलाई मालिकको ऋण कति छ? उसले भन्यो, 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो, तिम्रो तमसुक ल्याऊ, चाँडै बसेर 1500 लिटर लेख। मलाई माथि फर्केर हेरिदिनु भएको छ। यो व्यवस्थापकको काम खोसिन लागेको छ अब, किनभने मालिकले के भन्छ, तिम्रो हर हिसाब मलाई लिएर आओ, तिम्रो सम्पूर्ण स्टेटमेन्ट मलाई लिएर आओ, किनभने मैले सुन्दैछु मेरो सम्पत्ति तिमीले उडाइरहेको छ भनेर। अब यो सम्पत्ति उडाउने भन्ने बित्तिकै लुका फेरि यो 16 अध्यायमा हो, लुका 15 अध्यायमा अर्को एउटा व्यक्ति छ सम्पत्ति उडाउने, त्यो चाहिँ उडाउँदै पुत्र हो। फेरि धेरैवटा कनेक्सन छ, तपाईँले बुझ्नुपर्ने हुन्छ, त्यहाँतिर नजाउँ। तर यो व्यवस्थापकले सम्पत्ति उडाइरहेको छ अनि मालिकले के भन्छ, हर हिसाब लिएर आओ। उसलाई थाहा छ यो व्यवस्थापक अघिबाट नै हुन्छ नि, उसको काम अलिकति दुई नम्बरी टाइपको छ भनेर उसलाई थाहा छ। अनि उसले के गर्छ, अब भविष्यको विषयमा सोच्न थाल्छ, कामबाट म खारेज भयो भने त मलाई मानिसहरूले कसरी welcome गर्ने, मेरो त त्यो नजर नै डाउन हुन्छ मानिसप्रति हेर्ने, मानिसहरूले म प्रति उनीहरूको घरमा स्वागत नै मलाई गर्दैन, किनभने यही काम त थियो मलाई अहिलेसम्म मानिसलाई रेस्पेक्ट गर्नुको लागि। अनि उसले सोच्छ मैले के गर्नुपर्ने हो, मानिसले पछिसम्म मलाई त्यो रेस्पेक्ट गर्नुको लागिलाई, उनीहरूको घरमा बोलाइराख्नुको लागि मैले के गर्नुपर्ने हो सो मैले जानिसकेको छु। अनि उसले के गर्छ, सबैलाई बोलाउँछ। यहाँ चाहिँ दुईजनाको मात्र मेन्सन छ, तर सबैलाई बोलाएर पहिलोलाई के भन्छ भने तिम्रो लागिलाई, त्यसले भन्यो मालिकको ऋणहरूलाई एक अर्कालाई बोलायो। 4-5 पहिलालाई भन्यो तिमीलाई मालिकको ऋण कति छ? 6ले यसरी भन्छ, उसले भन्यो 3000 लिटर तेल। अब यो तेल फेरि अहिलेको जस्तो हाम्रो भुटुङ तेल होइन, तर यो तेल चाहिँ हुन्छ नि त्यो बेलाको ओलिभ ओइल भन्छ। ओलिभ ओइललाई के भन्छ नेपालीमा? त्यो तेल, मतलब त्यो बेलाको औधी नै धेरै बहुमूल्य तेलको हिसाबमा साँच्चै भनौँ भनेदेखिलाई यो तेलको विषयमा यदि उसले यो तेललाई चुक्ता गर्ने हो भनेदेखिलाई चाहिँ धेरै साल लाग्थ्यो भनेर भन्छ यो ऋण, यो तेलको ऋणलाई चुक्ता गर्नुको लागिलाई। तर उसको बाँकी कति थियो रहेछ त? 3000 लिटर तेल। तब व्यवस्थापकले उसलाई भन्यो तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। भनेपछि पहिला कति थियो? 1000 लिटर थियो, 3000 थियो, अब 1500 भन्ने बित्तिकै 50% उसले डिस्काउन्ट गराइदियो। सुरुमा हेर्नुहोस् ल, 5मा हेर्नुहोस् ल। तब त्यसले मालिकका ऋणीहरूलाई एक अर्कालाई बोलाएर पहिलोलाई भन्यो तिमीलाई मालिकको ऋण कति छ? यो प्रश्न नै उसले गलत गरेको छ, किनभने उसलाई थाहा हुनुपर्ने होइन कति दिएको छ भनेर, उसलाई थाहै छैन कति दिएको छ भनेर, त्यही भएर उसले कति दिएको छ। यसको मतलब ऊ आफ्नो म्यानेजरको कामबाट अघिबाट डिस्क्वालिफाइड छ। मालिकको ऋण तिमीसँग कति छ? 3000 लिटर। उसले के भन्छ, चाँडै बसेर। यो चाँडै भन्ने शब्द चाहिँ फेरि बिजनेस टर्ममा तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ यदि कुनै पनि अलिकति हुन्छ नि धमिलो दुई नम्बरी खालको छ भनेदेखिलाई बिचमा अलिकति के त्यो नम्बर्सहरू अलिकति गडबडी छ र हुन्छ नि बायर्सलाई किन्नु छिटो लगाउनु पर्ने छ भने उनीहरूले के भन्छ, this is the greatest offer that I have for you, होइन? यो अफर फेरि भोलि आउँदैन, यो अफर एकछिनको लागि मात्रै हो, that's why do it fast, sign it fast भनेर भन्छ। त्यही शब्द उसले प्रयोग गर्छ, चाँडै बसेर कति लेख, 3000को साटो 1500 लिटर लेख भनेर भन्छ। अब त्यो ऋणको लागि कति राम्रो कुरा, पहिला 3000 थियो, अब के भएको छ त? 1500 मात्रै छ। 1500 नै उसको लागिलाई माफी भयो। तब व्यवस्थापकले उसलाई भन्यो तिम्रो तमसुक ल्याऊ र चाँडै बसेर 1500 लिटर लेख। त्यसपछि त्यसले अर्कालाई भन्यो तिम्रो ऋण कति छ? फेरि अर्कोलाई पनि बोलाएर भन्दैछ तिम्रो ऋण कति छ? अनि फेरि मुन्तिर यसरी भन्छ, उसले भन्यो 350 क्विन्टल गहुँ। त्यसले उसलाई भन्यो तिम्रो तमुसुक ल्याऊ र 300 क्विन्टल लेख। 50 क्विन्टल उसको लागि के भयो त? माफी भयो। कस्तो राम्रो कुरा होइन? मतलब त्यो ऋणीहरूको लागि त खुसीको कुरा हो नि त। तपाईँले पे गर्नुपर्ने छ, ल let's चाहिँ तपाईँको गाडीको घरको मोर्गेज चाहिँ, ल गाडीको तपाईँको तिर्नुपर्ने चाहिँ स्टिल 15,000 छ अरे। अर्को आएर म्यानेजरले के भन्छ भनेदेखिलाई 15,000 7,000 मात्रै लेख भनेको थिएँ, तपाईँ त खुसी भयो नि होइन? तपाईँको हुन्छ तपाईँलाई नि परेको बेला म सहायता गर्छु भन्नुहुन्छ हुन हुन्छ होइन? अनि उसको मकसदमै यही हो, भविष्यको लागि उसले सोचेर के भन्छ, मैले जति पनि कोहीलाई ऋण दिएको छु उनीहरूको म प्राय प्राय माफी गरिदिन्छु। पहिलोकोलाई 50% उसले माफी गरिदियो, दोस्रोकोलाई कति उसले 50 हुन्छ नि क्विन्टल नै माफी गरिदिएको छ। त्यसले उसलाई भन्यो तिम्रो तमुसुक ल्याऊ र 300 क्विन्टल लेख भनेर भन्छ। अब यो वचन एकैछिन हामी हेर्नेछौँ। यहाँ माथि मुनि हेरिदिनु भएको होस् 8मा। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो। 8 सबैले हेर्नुभएको छ ल। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनभने त्यसले चतुर्यसित काम गरेको थियो भनेर भन्छ। यो जुन छ नि, यो यीशुले तारिफ गरेको होइन वास्तवमा, तर के त कसले तारिफ गरेको छ यहाँनिर? व्यवस्थापकले चाहिँ त्यो अधर्मी व्यवस्थापकलाई मालिकले के गरेको छ त? तारिफ गरेको कुरोहरू छ। कसरी हुन्छ नि उसले अलिकति छट्टै तरिकाले त्यो गरे तापनि तर कसरी चाहिँ मालिकले यहाँनिर तारिफ गरेको हो भन्ने कुरो हामीलाई प्रश्न आउनुपर्छ। How could he commanded, how could he appreciate? त्यो व्यवस्थापकको कामलाई उसले कसरी चाहिँ तारिफ गर्नु सकेको होला भन्ने कुरोहरूमा हामीलाई अलिकति उयो हुनु नै पर्ने हुन्छ। अनि मुनतिर यसको ठिक जवाब छ। 8को मुनतिर हेर्नुभएको होस्। अब त्यसको मालिकले त्यस अधर्मी व्यवस्थापकको तारिफ गर्यो, किनकि त्यसले चतुरैसित काम गरेको थियो। किनकि अझै यो कन्ट्रिब्युसन छ, किनकि यस संसारको मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिको सन्तान भनेको तपाईँ र म ज्योतिको सन्तानभन्दा बढी अझ चतुर हुन्छ भनेर भन्छ। यो one of the most misunderstood verse के भनेको होला? इभन उहाँले त हुन्छ नि हामी ज्योतिको सन्तान र संसारको सन्तानसँग पनि उहाँले कम्पेरिजनमा ल्याउनु भयो। उहाँले यो भन्नुभएको हो कि बरु हुन्छ नि अरू चर्चदेखि बाहिरको मानिसहरू चाहिँ जब जब यो हिसाब किताबको विषयमा आउँछ उनीहरू चतुरै हुन्छ भनेर भन्छ, उनीहरू बरु अलिक स्मार्ट हुन्छ भनेर भन्छ। उहाँले यीशुले के कुरा बताइराख्नु भएको भनेदेखिलाई सुन्नुभएको होस्, मालिकले किन त्यो व्यवस्थापकलाई अप्रिसिएट गरेको, मालिकले त्यो व्यवस्थापकको किन तारिफ गरेको भन्दै गर्दै गर्दाखेरि हामीले एउटा कुरा थाहा पाउनु पर्ने हुन्छ। कुनै पनि हुन्छ नि एउटा राम्रो बिजनेसम्यानहरू छ भनेदेखिलाई यदि त्यो बिजनेसम्यान हुन्छ नि उसको कम्पनी छोडेर अरू ठाउँमा गएर राम्रो गर्यो भनेदेखिलाई त्यो बिजनेसम्यान खुसी हुन्छ बरु। अर्थात् उसको कम्पनीलाई छोडेर एउटा व्यक्ति छ हुन्छ नि अमेरिकामा कार्डेन समथिङ के भन्ने हो होइन, उसको कम्पनीलाई छोडेर यदि कसैले आफ्नै बिजनेस सुरु गर्यो भनेदेखिलाई यदि उसको कम्पनी हुन्छ नि उसको आफ्नो बिजनेसमा ऊ फर्स्ट आयो भनेदेखिलाई यो मान्छेले के भन्छ, बरु म त्यसमा खुसी हुन्छु भनेर भन्छ। यो मालिकले किन यो नोकरको यो व्यवस्थापकको तारिफ गरेको भनेदेखिलाई कि त नम्बर 1 उसले पहिला जति पनि हरिसाब थियो उसले झुटो गरेको थियो, अब अन्तिममा आएर उसले सही गरेको छ। कि त होइन भनेदेखिलाई उसले यो पनि भनेको एटलिस्ट उसले भविष्यको लागि सोचेर भए तापनि आफू मुख ऊ होमलेस हुनुबाट त बाँच्यो भन्ने त्यो दृष्टिकोण राखेर यो मालिकले कि त उसलाई अप्रिसिएट पनि गर्नु खोजेको। किनभनेदेखिलाई यो व्यवस्थापकले के भन्छ, मसँग काम गर्ने ताकत छैन, एक मसँग भेक माग्ने होमलेस हुने पनि त्यो अवस्था छैन मसँग, तर म होमलेस हुनुभन्दा त बरु अलिकति चतुराई गरेर भए तापनि म मानिसहरूको घरमा स्वागत त म पाउँछु। त्यो मालिकले कि त यो कुरोलाई ऊ होमलेस हुनुबाट बच्यो भन्ने त्यो सोचेर पनि यहाँनिर अप्रिसिएट गर्नु खोजेको हुन्छ। तर यीशुले भन्नुभएको एउटा घटना चाहिँ यहाँनिर छ। उहाँले के भन्नुहुन्छ नि, किनकि यस पुस्ताका मानिसहरू आफ्नै पुस्ताका अरू मानिसहरूसँग व्यवहार गर्दा ज्योतिको सन्तानभन्दा अझ बढी चतुर हुन्छ भनेर भन्छ। नेपाली बाइबलमा चतुर भन्ने शब्द छ। अब अङ्ग्रेजी बाइबलमा तपाईँले हेर्नु भनेदेखिलाई अझ बुद्धिमानी हुन्छ, वाइस हुन्छ भन्ने शब्दलाई युज गरेको छ। किन येशूले भन्नुभएको हामीलाई र ज्योतिको सन्तान र हामी अन्धकारको सन्तानसँग उहाँलाई कम्पेयर गर्दाखेरि when it comes to money, जब पैसाको विषयमा कुरा आउँछ भन्दै गर्दाखेरि येशूले के भन्नुभयो? बरु संसारको मानिसहरू स्मार्ट छ भनेर भन्नुभयो। के भन्नुभएको येशूले? साँच्चैमा जब तपाईँले ध्यान दिएर हेर्ने भयो भनेदेखिलाई होइन, यो जति हदसम्म यो व्यवस्थापक हुन्छ नि आफूलाई बचाउनुको लागि जति हदसम्म भविष्यको लागि सोचेर उसले गर्यो नि, धेरैचोटि ज्योतिको सन्तानहरूले गर्दैन। यो चतुर व्यवस्थापकले भविष्यलाई सोचेर भए तापनि उसले अहिले नै सबै कुरा उसले ठिक पारेको छ। धेरैचोटि हामी विश्वासीहरू भविष्यलाई सोच्दैनौँ। हामी के भन्छौँ? अझ मिठो आत्मिक भाषा चलाउँछौँ, वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको हातमा, अल्छे भएर बस्छ हामी। यसले के भन्नुभएको? बरु संसारको मानिसहरू हुन्छ नि, जब जब हुन्छ नि आर्थिक कुरोमा आउँदै गर्दाखेरि उनीहरूले आफ्नो सबै ज्यानैहरू दिनु खोज्छ क्या। त्यो कुन यो कोलम्बसमा तपाईँले विचार गर्नुभएको होस्, 100वटा नेपाली दोकानमा कतिवटा नेपाली दोकान चाहिँ विश्वासीको छ? बिरलै तपाईँले पाउनुहुन्छ। यो ओहायो भरिमा तपाईँले सोच्नु भएको होस्, कतिवटा बिजनेसहरू छ, रियल्टरहरू छ होइन, मोर्गेज त्यो लोनरहरू छ, त्योभित्र तपाईँले कति प्रतिशत चाहिँ विश्वास तपाईँले पाउनुहुन्छ? गन्तीमा मात्र तपाईँले पाउनुहुन्छ। तर संसारको मानिसलाई तपाईँले हेर्नुभएको होस् त, त्यहाँभित्र तपाईँले काम गर्ने मानिसलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई उनीहरू प्रायः तपाईँले कि त हिन्दू पाउनुहुन्छ कि त बुद्धिस्ट पाउनुहुन्छ। तर हामी किनभने उनीहरूले नि दिलो ज्यान दिन्छ, रात भन्दैन दिन भन्दैन, भविष्यको लागि सोचेर भए तापनि उनीहरू अहिलेदेखि कति झुले काम गर्छ। यही परतिरको बिल्डिङमा तपाईँले याद गर्नुभएको होस् न, एउटा जिउस खैरेको थियो, अहिले कसले ओन गरेको छ? नेपालले ओन गरेको छ। यसोले भन्नुभएको बरु बाहिरको मानिसहरू जब जब व्यवस्थापक जब जब पैसाको विषयमा सोच्ने भन्दाखेरि चाहिँ बाहिरको मानिसहरू चाहिँ बडो वाइस छ भनेर भन्छ, बढी चतुर छ भनेर भन्छ, बढी उनीहरूले त्यो विषयमा सोच्छ भनेर भन्छ। तर वेरस हामी ज्योतिको सन्तानहरू यो विषयमा गोङ्दो जिरो छौँ हामी। यो व्यवस्थापकले एटलिस्ट उसको भविष्यलाई सोचेर उसले अहिले नै सबै कुरोलाई उसले मिलाउन सक्यो। हामी विश्वासीले भविष्यको विषयमा सोच्दैनौँ। हामीले अहिले देख्नु राम्रो देखिनु पायो भने हाम्रो लागलाई भयो। अनि उहाँले मुन्तिर के भन्नुभयो? 9मा, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ। सुन्नुहोस् है, धनको विषयमा आउँदै गर्दाखेरि उहाँले भन्नुभएको धनलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ, किनभने यो व्यवस्थापकले उसको धन नभए तापनि मित्रहरू बनाएको बनाएन, बनाएको थियो। यसोले के भनिदिनुहुन्छ 9मा, म तिमीहरूलाई भन्दैछु आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ, संसारमा हुने धन चाहिँ सबै कुरो के हुने त? शेष हुने हो। जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थान, सबैले अनन्त वासस्थान भन्नुभएको छ त, अनन्त वासस्थानमा स्वागत गरून् भनेर भन्छ। मेरो श्रीमतीले एकचोटि मलाई एउटा प्रश्न गर्नुभएको थियो, पृथ्वीमा धन सम्पत्ति नथुपार तर स्वर्गमा थुपार भनेर चाहिँ यो के भनेको? अनि मेरो लागिलाई पनि त्यो फट्टै जवाब दिने मसँग त्यो उत्तर आएन। अनि मैले भने मैले स्टडी गर्नुपर्छ यो विषयमा। पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किराले खान्छ या खिया लाग्छ, तर स्वर्गमा तिमीहरूको धन सम्पत्ति थुपार भनेर भन्छ। यो के भनेको वास्तवमा? के हामीले दशांश दिँदाखेरि हाम्रो त्यो एकाउन्टमा रहन्छ भन्नु खोजेको कि के भनेको यो विषयमा? यो पदले हामीलाई क्लियर गराउँछ। यहाँ के भन्छ भने, म तिमीहरूलाई 9मा, म तिमीहरूलाई भन्दछु आफ्नो निम्ति संसारको धनले मित्रहरू के गर बनाऊ भनेर भन्छ। संसारको धनले हामीले गर्नुपर्ने चाहिँ के रहेछ त? मित्रहरू बनाउनु पर्ने रहेछ, होइन? अब अक्षरबाट म तपाईँलाई अझै मजाले बुझाउँछु यो कुरोलाई। किन मित्रहरू बनाउने? किनभने जब त्यो शेष हुन्छ तब तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत हुन्छ। अनन्त वासस्थान भनेको कहाँ हाम्रो लागिलाई? स्वर्गीय हो। किन भन्नुहोस् त? अब फेरि पैसा दिएर हामी स्वर्ग जान्छौँ भनेको होइन, तर के त अनन्त वासस्थानमा स्वागत। सबैले स्वागत भन्नुभएको छ। म तपाईँलाई यो शब्द किन बारम्बार रिपिट गर्नु लगाएको छु, किनभने तपाईँले थाहा पाउनुहुन्छ एकछिनबाट। अनन्त वासस्थानमा तिमीहरूलाई स्वागत गरून्। किन ख्रिस्टले यो संसारको मानिसहरू बरु हामीभन्दा धेरै पैसाको विषयमा बुद्धिमान हुन्छ किन भन्नु तपाईँलाई थाहा छ? किनभने नि यो व्यवस्थापकले नि उसको भविष्यलाई सोचेर यदि मैले अहिले संसारमै यो व्यवस्थापकलाई थाहा छ, यदि मैले हुन्छ नि यो नोकरहरूको यो सम्पत्तिहरूलाई चाहिँ 3000 चाहिँ 1500 घटाइदियो भनेदेखिलाई उसले मलाई भविष्यमा स्वागत गर्छ, उसलाई थाहा छ। उसले अहिले गरेको कामले उसको भविष्य सुरक्षित हुन्छ भन्ने उसलाई थाहा छ। अनन्त वासस्थानमा स्वागत हुन्छ। उसले अहिले गरेको कामले उसको त्यो ऋणीहरूले उसलाई भविष्यमा स्वागत गर्छ भन्ने थाहा छ। तर हामी विश्वासीलाई थाहा छैन। अहिले हामीले यो संसारको धनले जति पनि मानिसहरूलाई हामी सहायता गर्छौँ, त्यसले हामीलाई त्यही मानिसलाई पछि स्वर्गमा हामीलाई स्वागत गर्छ भन्ने हामीलाई थाहा छैन। पृथ्वीमा होइन तर स्वर्गमा धन सम्पत्ति थुपारा भनेको चाहिँ के हो? जब तपाईँ र हामी परमेश्वरको काम गर्ने मानिसहरूलाई, कुनै पनि मिसनरिजहरूलाई, कुनै पनि सुसमाचार वाहकहरूलाई तपाईँ र हामी अफिसियली रूपमा हुन्छ नि, क्यास रूपमा भयो, अर्थात् फाइनेन्सियल तपाईँले सपोर्ट गर्छौँ नि, त्यो सपोर्टको कारणले गर्दा ऊ कहाँ जान्छ त? अरू ठाउँहरूमा जान्छ, प्रचार गर्छ। प्रचार गरिसकेपछि अरूले विश्वास गर्छ। अनि तपाईँ स्वर्ग पुग्दै गर्दै गर्दाखेरि त्यही मानिसले तपाईँलाई भन्छ, तपाईँलाई धन्यवाद, तपाईँले पठाउनु भएको पैसाको कारणले गर्दाखेरि ऊ मेरो जीवनमा प्रचार गर्नु आयो, मैले उसको लागि ऊ सँगसँगै मैले विश्वास गरेँ, आज म यहाँ छु। के भनेको? तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गर्छन्। एकजना व्यक्ति स्वर्ग पुगेछ। स्वर्ग पुग्दै गर्दाखेरि एकजना नचिनेको मान्छेले आएर भन्छ, तपाईँलाई धन्यवाद भनेर भन्छ, मैले तिमीलाई कहिले देखेको छुइनँ, चिनेको छुइनँ, तिमी को हो? तपाईँले मलाई चिन्नु भएको छैन, तर मलाई स्टिल याद छ, हाम्रो गाउँमा एकजना सुसमाचार गर्ने मान्छे आएको थियो, एकजना पास्टर आएको थियो। त्यो पास्टरले मेरो विषयमा परमेश्वरको सुसमाचार मैले सुन्दै गर्दाखेरि मलाई लाग्यो कि मैले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ। हो, त्यही दिन मैले प्रभु येशूलाई विश्वास गरेँ। अन्त म संसारमा रहेन, म अहिले यहाँ छु। तर म तपाईँलाई धन्यवाद किन भन्छु भनेदेखिलाई, किनभने तपाईँले यदि त्यो पास्टरलाई पैसा दिएर नपठाउनु भएको भए म नरकमा जान्थेँ। येशूले के भन्नुभयो? नौवा, म तिमीहरूलाई भन्दछु, आफ्नो निम्ति संसारको धनले मित्रहरू बनाऊ भनेको चाहिँ आफ्नो निम्ति तपाईँ र हाम्रो जीवनमा जति पनि धन सम्पत्ति छ नि, त्यो कुरोहरू चाहिँ सुसमाचारको काममा सहायता गर भन्नु खोजेको उहाँले। किनभनेदेखिलाई जब तपाईँ सहायता गर्नुहुन्छ संसारको धन थुपाएर, मतलब मित्रहरू बनाऊ, र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून् भनेर उहाँले भन्नुभयो। किनभने यो व्यवस्थापकले उसलाई उसको ऋणीहरूलाई माफी गर्दै गर्दाखेरि भविष्यमा उसको घरमा स्वागत गर्थ्यो नि। यसोले त्यही भन्नुभएको, तिमीले अहिले कसैलाई सहायता गर्दैछौ भनेदेखिलाई उसले गरेको कामले कसै मानिस बाँच्छ, अनि त्यो मानिसहरूले तिमीलाई अहिले स्वर्गमा तिमीलाई के गर्छ त? स्वागत गर्नेछ। पेलेको जस्तो लाग्छ भनेदेखिलाई यो वचनलाई मजाले आफै घरमा बसेर स्टडी गर्नुभएको होस्, मजाले आफै बसेर घरमा गएर स्टडी गर्नुभएको होस्, अनि तपाईँलाई थाहा हुन्छ तपाईँको हातमा परेको धन कति धेरै महत्त्वपूर्ण रहेछ भनेर। हामीले वाहियातमा फालेको पैसाले नि कतिको आत्मा बाँच्थ्यो खासै भनेदेखिलाई। परमेश्वरले संसारमा यदि धन साँच्चै रूपमा राख्नुभएको एउटै उद्देश्य मात्रै हो भनेदेखिलाई नि उहाँको असली मालिकको सेवा गर्नुको लागि परमेश्वरले राख्नुभएको छ। अनि यसले के हुनुहुन्छ, जो थोरै कुरामा इमान्दार छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। 13मा येशूले यसरी भन्यो, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। त्यही खण्डमा आइरहेको छु, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अरूलाई प्रेम गर्छ, अथवा एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। त्यो मालिक चाहिँ को को हो? शैतान भर्सेस परमेश्वर होइन। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। मैले अस्ति तपाईँलाई बताएन, पैसाले परमेश्वरलाई तपाईँ र मैले किन्नु सक्दैनौँ, तर पैसाले परमेश्वरलाई तपाईँले मैले बेच्नु सक्छ। तपाईँ र मेरो धन कहाँ छ, हाम्रो मन त्यहीँ जान्छ। तपाईँ र मेरो मन कहाँ छ, हाम्रो हाम्रो धन त्यहीँनिर खर्च गरिरहेको हुन्छौँ। यो सबै कुरो चतुर व्यवस्थाको कुरोलाई भन्दै गर्दा यो चतुर व्यवस्थाको मन चाहिँ उसकै आफ्नै लागिलाई थियो, भविष्यलाई सोचेर। तर येशूले के भन्नुभयो, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ। परमेश्वरको राज्यमा मनी र गड 50-50 हुँदैन, यता पनि ठिक्क म उता पनि ठिक्क हुन्छु भन्ने हुँदैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। धनको सेवा भनेको धेरै धन कमाउनु भनेको होइन है। फेरि धनको सेवा भनेको धेरै धन कमाउनु भनेको होइन। हामीले यसलाई गलत तरिकाले नलिउँ। कोही विश्वासी हुन्छ नि, एउटा राम्रो नेपाली दोकान चलाएर बसेको छ भनेदेखि हामी के भन्छ, परमेश्वरको आशिष तपाईँको जीवनमा कति ठुलो। तर त्यही विश्वासी ठाउँमा एकजना पास्टर नेपाली दोकानमा बसोस् त, के हो पास्टर भएर? हाम्रो त्यही मुख हो। कसरी धन र परमेश्वरको सेवा तिमीले गर्न सक्छौ? पास्टर भएर के के बेच्ने, हाम्रो त्यो आइहाल्छ। परमेश्वरको वचनले तपाईँ र मलाई धनी हुनुबाट कहिले पनि रोकछेप गरेको छैन। परमेश्वरले तपाईँको जीवनमा कति धन कमाएको छ भन्ने कुरोमा उहाँले हुन्छ नि, बरु उहाँ खुसी हुनुहुन्छ। तर उहाँलाई यदि तकलिफ लाग्छ भनेदेखिलाई तपाईँ र मलाई त्यो धनले चाहिँ आफ्नो बसमा नपारेको होस्, तर धनलाई तपाईँ र मलाई बसमा चाहिँ पारेको उहाँ चाहनुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनमा साँच्चै मालिक हुनुहुन्छ कि हुँदैन भन्ने कुरो हामी कसरी थाहा पाउने भन्दै गर्दाखेरि थोरै कुरामा हामी इमान्दार बन्नुपर्ने हुन्छ। सबैले मसँग हुन्छ, थोरै कुरामा इमान्दार बनौँ। फेरि पनि थोरै कुरामा इमान्दार बनौँ। परमेश्वरले धेरै कुरा खोज्नु भएको छैन हाम्रो जीवनबाट, तर उहाँले कति खोज्नु भएको छ? थोरै कुरामा इमान्दार उहाँले खोज्नुभयो। हेर्नुहोस् ल, त्यही 10 के हुन्छ नि, जो थोरै कुरामा इमान्दार छ त्यो धेरैमा पनि के हुनेछ? इमान्दार हुन्छ। अब उहाँले फेरि थोरैदेखि नै अति थोरैमा उहाँले ल्याउँदै हुन्छ, र जो अति सानो कुरामा बेमान छ त्यो धेरैमा पनि के हुन्छ? बेमान हुन्छ। हुनु भए त दिन्थे नि भन्छ नि, ढाँटेको त्यो मान्छेले। हुनेले पो दिन्छ, नहुनेले के दिन्छ? जो थोरै कुरामा इमान्दार छ त्यो के हुन्छ? धेरैमा पनि इमान्दार हुन्छ। र जो अति सानो कुरामा बेमान छ त्यो धेरैमा पनि के हुन्छ? बेमान हुन्छ। परमेश्वरले नि खानालाई भोजन र छरेलाई बिउ दिनुहुन्छ, होइन? कुरा चाहिँ कति होइन, तर कुरा चाहिँ थोरै होस् कि धेरै होस्, जब हामी थोरै कुरामा इमान्दार हुन्छौँ हामी धेरै कुरामा पनि के हुन्छ त? इमान्दार हुन्छौँ। एकजना भोटेलाई सोधेछ, तिम्रो घरमा दुईवटा गाडी हुनुमा एउटा दिन्थ्यौ? दिन्थेँ म एउटा त। अनि दुईवटा बाइक हुनुमा दिइहाल्थेँ नि एउटा। दुईवटा साइकल दिँदिनँ। किन? साइकल दुईवटा छ नि त मेरो घरमा आएर क्या। यदि भएको थोरै कुरामा इमान्दार हुन्छ भनेदेखिलाई ऊ नभएको धेरै कुरामा के हुन्छ त? ऊ इमान्दार हुन्छ। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि के हुन्छ? इमान्दार हुन्छ। र जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि के हुन्छ? बेमान हुन्छ। सी, परमेश्वर तपाईँ र मेरो जीवनमा साँचो मालिक हो कि होइन भन्ने कुरो चाहिँ उहाँले ठुलो कुरोलाई खोज्नु भएको छैन, सानो कुरोबाट उहाँले ट्राई गर्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनमा साँचो मालिक परमेश्वर हो कि या पैसा हो भन्ने कुरो चाहिँ उहाँले ठुलो कुरोबाट खोज्नु भएको छैन, तर अति सानो कुरोबाट उहाँले खोज्नुहुन्छ तपाईँको जीवनबाट। मेरो हृदयमा पैसा मूर्ति छ कि या त परमेश्वर मेरो लागि मूर्ति हुनुहुन्छ? उहाँले सानो कुरोबाट ट्राई गर्नुहुन्छ। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरोमा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। ख्रिस्टमा म एकजना भाइलाई चिन्छु, बालसङ्गतिको कोषाध्यक्ष गर्दै गर्दै गर्दाखेरि एकजना पास्टर आमाले पठाउनुहुन्छ, जाऊ कुखुरा किनेर लिएर आऊ, 70 रुपियाँ केजी। अनि पास्टर आमाले अन्तिममा भन्छ, कुखुरा 80 रुपियाँ केजी थियो नि, त्यो भाइले भन्छ हो त, 10 रुपियाँ पकेटमा हाल्छ। खासमा कुखुरा 70 रुपियाँ केजी थियो, तर पछि आएर त्यो भाइलाई थाहा हुन्छ पास्टर आमाले त चेक पो गरेको रहेछ उसको इमान्दारिता। उहाँ आफूले सोध्नुहुन्छ, कुखुरा 80 रुपियाँ केजी थियो नि, भाइले मकाउनुहुन्छ हो त 80 रुपियाँ केजी, तर 70 रुपियाँ केजी किन्नुहुन्छ, 10 रुपियाँ हातमा हाल्छ। परमेश्वरले त्यसरी ट्राई गर्नुहुन्छ हाम्रो जीवनमा इमान्दारिता कतिको छ कि छैन भनेर। आज्ञाको पालन गर्नु चाहिँ आज्ञाकारिता हो, तर परमेश्वरसँग तपाईँ सोझो छ कि छैन भन्ने कुरो चेक गर्नु चाहिँ इमान्दारिता हो। परमेश्वरको वचनमा कतिवटा यस्तो खालको प्रिन्सिपलहरू छ जो उहाँले आज्ञा दिनुभएको छैन, तर इमान्दारिता चेक गर्नुको लागि उहाँले तपाईँ मलाई स्वेच्छामा छोडिदिनुहुन्छ। थोरै कुरा भनेको के हो? मत्ती 23:23 हेर्नुभएको होस्, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी। यो थोरै कुरा भन्दै गर्दा तपाईँलाई एउटा कुरा थाहा भइहालेको होस्, थोरै कुरा भनेको चाहिँ दशांश हो।
दशांश वास्तवमा बाइबलमा ठुलो विषय होइन यो। दशांश वास्तवमा बाइबलमा हेर्ने भनेदेखिलाई तपाईँलाई मैले थाहा पाउनु पर्ने हुन्छ, यो चाहिँ पिपी क्लासको नानीहरूको शिक्षा हो। सुन्नुहोस् है, पुरानो नियमदेखि नयाँ नियम जबसम्म आउँदाखेरि यीशुले भन्नुभएको एउटा स्टेटमेन्ट छ। त्यो स्टेटमेन्टमा हामी के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ दशांश चाहिँ सानो कुरा हो। वास्तवमा दशांशले परमेश्वरलाई आदर गर्नु भन्ने कुरो चाहिँ यो ठुलो विषय होइन, यो चाहिँ पिपी एबिसिडीको लेभलको शिक्षा हो भनेर भन्नुहुन्छ। थोरै कुरामा इमान्दार हुनुको लागि परमेश्वरले तपाईँ मलाई एबिसिडीको लेभलको दिनुहुन्छ। परमेश्वर मूर्ति हो कि हाम्रो या त पैसा मूर्ति हो भनेर। किनभने तपाईँ र मेरो नानीलाई म भन्छु नि, 100सम्म गनाउनुको लागि पहिला कति नम्बर सिकाउँछौँ? 1देखि 10सम्म, 10 अंश हामी सिकाउँछौँ होइन। परमेश्वरले तपाईँ र मलाई ठुलो कुराको जिम्मा दिनु छ भनेदेखिलाई उहाँले 1देखि दसौँ अंश, 10 अंशबाट उहाँले सुरु गराउनुहुन्छ। त्यो चाहिँ हाम्रो आर्थिक कुरोहरूबाट। यदि दसैँ अंशमा हामी फेल भयो भनेदेखिलाई ठुलो विषय हाम्रोबाट मुखबाट जति नै प्यार प्यार गरे तापनि हल्ला मचाउने घन्टा जस्तो मात्रै हो हामी। दशांश वास्तवमा सानो विषय हो, जो थोरै कुरामा इमान्दार हुन्छ। दशांश थोरै हुन्छ नि, त्यो अरू जुन शिक्षा छ त्योभन्दा कम मूल्य बोकेको टपिक हो दशांश वास्तवमा। किनभने येशूले के भन्नु हेर्नुहोस् ल, धिक्कार तिमीहरू शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू हो, किनकि तिमीहरू पुदिना सुप र जिराको दशांश, सबले दशांश भन्नुभएको छ ल, दशांश दिन्छौ तर व्यवस्थाका गहकिला विषयहरू, दशांश माइनर सब्जेक्ट रहेछ क्या, तर व्यवस्थाको गहकिला विषयहरू अर्थात् त्यो विषय चाहिँ के रहेछ त? न्याय, दया, विश्वासको अवहेलना गरेको छ। अब उनीहरू हुन्छ नि, मतलब सानो कुरोमा चाहिँ अलिकति इमान्दारिता हुँदै गर्दै गर्दाखेरि तर के त ठुल्ठुलो विषयले चाहिँ उनीहरूले के गरेको छ त? अवहेलना गरेको छ। तर येशूले के भन्नुहुन्छ? तिमीहरूले दशांश दिनु काम गर्नुपर्ने थियो। सबैले आमेन भन्नुभएको छ। दशांश दिने कि नदिनु नयाँ नियममा यीशुको वचन हेर्नुहोस्, तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नु पर्ने थियो यीशुले बताउनु भएपछि दशांश वास्तवमा भनेदेखिलाई यो जति पनि नयाँ न्याय, दया र विश्वासको जति ठुलो यो गहकिलो विषय छ नि, दशांशलाई उहाँले कुन हिसाबले लिनुभयो? यो त एलकेजी र युकेजीको लेभलको टिचिङ हो उहाँले भन्नुभयो। तर यद्यपि उहाँ हाम्रो परमेश्वर हो कि होइन भन्ने कुरो थाहा पाउनुको लागिलाई उहाँले त्यही सानो कुरोबाट ट्राई गर्नुहुन्छ, त्यही सानो कुरोबाट उहाँले ट्राई गर्नुहुन्छ। थोरै कुरोमा हामी इमान्दार भयो भनेदेखिलाई जो थोरै कुरोमा इमान्दार हुन्छ, जो दशांशमा सानो कुरो हो नि वास्तवमा इमान्दार हुन्छ, त्यो धेरैमा पनि इमान्दार हुन्छ। र अझ जो अति सानो कुरोमा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। यीशुले काहीँ पनि भन्नुभएको छैन दशांश नदिनु भनेर, तर उहाँले के भन्नुभयो? दशांश तिमीले दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। यदि तपाईँ र म दशांश दिने काममा हामी चुक्यौँ भनेदेखिलाई जति नै ठुल्ठुलो गफ गरे तापनि हामी कता न कता त्यो तराजुमा वा तरासत्त मात्रै भएको हाम्रो आत्मिक जीवनहरू। दशांश के हो एकछिन हेर्नुहोस् ल, दशांश के हो वास्तवमा? कुनै पनि अंशको पहिलो 10 भागलाई के भनिन्छ? दशांश भनिन्छ। सबैले मसँग कुनै पनि अंशको पहिलो 10 भागलाई दशांश भनिन्छ। अस्तिको हप्ताहरूमा यो दशांशको विषयमा भाइरल उयो हुँदै गर्दै गर्दाखेरि कतिजनाको दशांशको विषयमा इन्टरप्रिटेसन, दशांश भनेको के हो? 100को एक भागलाई दशांश भनेर भन्छ। होइन, वास्तवमा 100को एक भाग दशांश। दशांश 100को एक भाग होइन, दशांश 100को पहिलो 10 भागलाई के भन्छ? दशांश भन्छ। नेपाली बाइबलमा दशांश भने तापनि, इङ्ग्लिसमा टेन्थ भने तापनि, तर हिब्रूको भाषालाई दशांशलाई मासेर भन्छ। त्यो भनेको चाहिँ 10 अंश होइन, तर दसौँ अंश भनेको हो, टेन्थ पोर्सन भनेको। माथि यहाँ हेरिदिनु भएको होस् ल। किन दशांश 100को एक भाग किन होइन? हेर्नुहोस् ल, 10देखि 20मा कतिवटा अङ्क छ? 10 छ नि। 20देखि 30मा पनि कति छ? 10 छ नि। कति? 10देखि 20मा पनि कति अङ्क छ त? 10 अंश छ। 20देखि 30मा पनि कति अंश छ? 10 अंश छ। 30देखि 40देखि 50, 50 60, 60देखि 70, 80देखि 90, 90देखि 100मा पनि कति छ त? 10 अंश छ नि।
त्यसो भए परमेश्वरलाई दशांश ल्याउँदाखेरि 50 र 60 को भाग दशांश ल्याउँदा नि त हुने हो नि, होइन र? तर होइन, बिब्लिकल दशांश चाहिँ 10 देखि 20, 20 देखि 30 को होइन, तर बिब्लिकल दशांश चाहिँ पहिलो 1 देखि 10 सम्मको भागलाई के भन्छ? दशौं अंश भनेर भन्छ। यो भनेको के हो? यो भनेको यस्तो हो, तपाईँसँग परमेश्वरले 100 फोल्ड आशिष दिनुभएको छ, होइन? 100% परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। ल, तपाईँको हातको कमाइ 100% आउने बित्तिकै दशांश चाहिँ सबै चलाइसके पछाडि दिने कुरा होइन। दशांश चाहिँ सबै चलाउनुभन्दा अगाडि पहिलो भाग निकालेर दिनुहुन्छ नि, त्यसलाई चाहिँ के भन्दो रहेछ त? दशौं अंश भनेर भन्दो रहेछ। किनभने यो चाहिँ के हो त? थोरै कुरामा इमान्दार हुनु हो। हाम्रो बुबाले पहिला पहिला के अरे ठुल्ठुलो कन्फरेन्सहरूमा सेभ गर्नुहुन्थ्यो, होइन? अनि यो हुन्छ नि, खाना पकाउने मान्छेहरूलाई थाहा छ, ठुल्ठुलो उयोहरूमा कन्फरेन्सहरूमा हुन्छ नि, खाना पकाउँदै गर्दै गर्दाखेरि भान्सेले सबैभन्दा अगाडि आफ्नो लागलाई छुट्याएर राखिहाल्छ। घरमा चाहिँ अब उब्रिसकेको खान्छ होला, होइन? तर ठुल्ठुलो कुरो गर्दै गर्दै गर्दाखेरि भान्सेले सबैलाई बाँड्नुभन्दा अगाडि के गर्छ त? आफ्नो लागलाई छुट्याएर राख्छ। किनभनेदेखिलाई बाँड्दै लाँदा आफू निस्ता भएको थाहा हुँदैन उसलाई। तपाईँ र हाम्रो हातमा पर्ने पैसा चाहिँ हामी भान्से भएको हो। पहिलो 1 देखि 10 भाग दसौँ अंश चाहिँ पहिला हामी परमेश्वरलाई जब छुटाउँछ नि, त्यहाँबाट 10 देखि 100 90 अंशमा परमेश्वरले आशिष गर्नुहुन्छ। 10 देखि 90 भागसम्ममा चाहिँ तपाईँलाई मलाई परमेश्वरले कसरी चलाउँछौँ भनेर दिनुभएको छ। धेरैचोटि हाम्रो दशांश दिए यस्तो हुन्छ, ल यो हप्ताको लेट्स चाहिँ चेक 1500 आयो अरे, होइन? 2 हप्ता गरेर $1500 आएको छ अरे यो मतलब 2 हप्ताको चेक। दशांश चाहिँ यो चेकबाट तपाईँले बिजुलीको बिल तिर्नुभन्दा अगाडि, सुन्नुहोस् है, रियलिस्टिक कुरो म तपाईँलाई गरिरहेको छु, बिजुलीको बिल तिर्नुभन्दा अगाडि, सपिङमा गएर खर्च गर्नुभन्दा अगाडि 1500 को दशांश कति हुन्छ? 150। कुनै पनि कुरो गर्नुभन्दा, किनभने 10 अंश पहिलो भाग हो नि त, 10 कुनै पनि अंशको दसौँ अंश पहिलो भाग हो नि त दशांश चाहिँ। मैले भने यो पनि दसैँ हो नि त, होइन? 20 र 30 को बिचको नि दसैँ हो नि त। तर होइन, 1 देखि 10मा कतै खर्च गरिसकेर 20 देखि 10 देखि 20 को भाग ल्याउँछ, त्यसलाई दशांश भन्दैन। बाइबलको दशांश चाहिँ कुनै पनि कुरा गर्नुभन्दा अगाडि जब तपाईँ पहिलो भाग भनेर दसौँ अंश तपाईँ छुटाउनुहुन्छ नि, त्यो मात्रै के हो त? दशांश हो। आज तपाईँ र मलाई थाहा भएको होस्, यदि तपाईँको भागबाट कुनै पनि कुरामा चलाइसकेर रही भए पनि हुन्छ नि, अब 1500 को 150 हुन्छ नि, सबै कुरामा खर्च गरिसकेर 150 तपाईँले प्रभुको घरमा ल्याउनु भए तापनि त्यो दशांश होइन। दशांश तपाईँको पहिलो श्रेय हो। यहाँबाटको पनि त दसैँ हो नि त, तर यो दस अनि यो चाहिँ के हो त? 70, मतलब 6वटा काम गरिसकेपछि चलाएको कुरो हो यो चाहिँ। अनि जब तपाईँ हामी पहिलो अंश 10 अंश कुनै पनि अंशको भाग लिएर आउँछौँ, त्यसलाई मात्रै के भन्दो रहेछ त? दशांश भनिँदो रहेछ। अब यो फेरि 10 चाहिँ परमेश्वरले तपाईँलाई 90% चलाउनु दिनुभएको छ। 90 धेरै हो कि 10 धेरै हो? वास्तवमा 90 धेरै हो तपाईँ मैले देख्ने कुरोमा, होइन? त्यही भएर उहाँले भन्नुभयो क्या, जो थोरै कुरा भने के यो 10 पहिलो भाका, जो थोरै कुरामा इमान्दार छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान छ त्यो धेरैमा पनि के हुन्छ? बेइमान हुन्छ। दशांश। यसोले के भन्नुभयो? दशांश दिने काम गर्नुपर्ने थियो। अनि यो तपाईँ कहाँ चलाउनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँको मन कहाँ छ भनेको। फेरि 1500 2 हप्ताको चेक आउँदै गर्दै गर्दाखेरि जब म परमेश्वरलाई 150 यो दशांश प्रभुलाई भन्छु भनेदेखिलाई मेरो धन कहाँ गएको? प्रभुमा गएको। मैले के भनेको? मेरो मन पनि प्रभु तपाईँसँग नै छ भनेको। तर सबै कुरो चलाइसकेर अन्तिममा उब्रेको मात्रै प्रभुलाई भन्दैछ भनेदेखिलाई हामीले के भनेको? सबैभन्दा पछाडि चाहिँ प्रभुमा हो। किनभनेदेखिलाई मेरो लागिलाई प्रभुभन्दा अरू जटिल कुरोहरू चाहिँ अगाडि छ तपाईँले मैले भनेको हो। अब हाम्रो जीवनमा प्रश्न आउँछ होला, पास्टर बाबु तपाईँ पनि मजाले कमाउनुहुन्छ, दाजु दिदी तपाईँ मजाले कमाउनुहुन्छ, म त घरको एकजना काम गर्ने, मैले कहाँबाट पुऱ्याउने? एगेन, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि के हुन्छ? इमान्दार हुन्छ।
त्यो प्रश्न मलाई नगर्नु भएको होस्, तर त्यो प्रश्न प्रभुको वचनमा तपाईँ गएर गर्नुभएको होस्। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। परमेश्वरले खोजेको ठुलो भाग र सानो भाग होइन, परमेश्वरले खोजेको चाहिँ इमान्दारिता मात्रै हो। हालेलुया। ठुलो भाग र सानो भाग होइन, तर उहाँले खोज्नु भएको चाहिँ के हो त? इमान्दारिता हो। कसैले 1500 कमाउनुहुन्छ, कसैले 500 कमाउनुहुन्छ। भेटीमा ल्याउँदै गर्दाखेरि भाइ फुर्बले 150 दशंश दिएछ, महेश दाजुले 50 मात्रै दशंश दिएछ। कसको धेरै र थोरै भन्ने हुँदैन, तर परमेश्वरले खोजेको इमान्दारिता हो। दुईजना इमान्दारिता भएको छ, त्यही किसिमको आशिष उहाँले तपाईँलाई मलाई दिनुहुन्छ। यो दशंश पहिलोचोटि कहाँ जान्छ भन्ने कुरोले तपाईँको मुटु कहाँ जान्छ भन्ने कुरो हो। अनि त्यसैले नै हामी थाहा पाउँछौँ तपाईँ मेरो मालिक चाहिँ को भनेर। जहाँ तपाईँको धन त्यहीँ तपाईँको मुटु, जहाँ तपाईँको मुटु त्यसै तपाईँको मालिक हो। धेरै कुरोहरू छ मसँग बताउनुको लागिलाई। पास्टर बाउ, दशांश त पुरानो नियमको ल हो। कसले भनेको पुरानो नियमको ल हो? ल दिनुभन्दा अगाडि 100 साल अगाडि परमेश्वरमा अब्राहमले मल्कीसेदेकलाई दशांश दिएको घटना हामी पाउँदछौँ। एउटा वचन हेरिहाल्नुहोस्, त्यो वचन मैले माथि ल्याइनँ, तर हिब्रू किताब 7:8 तपाईँले पढिदिनु भएको छ ल कसैले। एकातिर मरणशील
मरणशील मानिसहरूले दशंश लिन्छन्,
सुन्नुहोस्, यो कसको विषय? लेवीको कुलको विषय भन्दैछ यहाँनिर। एकातिर मरणशील मानिसहरूले
दशंश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएका कुनै एकजनाले सो लिन्छन्।
दशंश लिन्छन्, अर्कोतिर सबैले आमेन भन्नुभएको होस्। यहाँ सुन, यो के भन्छ भनेदेखिलाई एकातिर मरणशील मानिसले दशंश लिन्छ। यो चाहिँ लेवीको कुलहरूलाई भनिएको, इजरायलीहरूलाई लेवीको कुल मतलब पुजारी पदमा चाहिँ लेवीको कुलहरूलाई अरू इजरायलीहरूले चाहिँ दशंश दिनु भनेर चाहिँ पछि त्यो व्यवस्था आएको थियो। त्यही विषयमा चाहिँ एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरेको त्यो व्यक्ति को हो त? सदाकाल जीवित रहन्छन् भन्ने घोषणा गरेको उहाँ हाम्रो को हुनुहुन्छ त? ख्रीष्ट येशू हुनुहुन्छ। अर्कोतिर सदाकाल जीवित रहने भनी घोषणा गरेको एकजनाले सो लिन्छन्। सबैले आमेन भन्नुभएको छ। जब तपाईँ हामी यो पहिलो भाग लिएर आउँछौँ नि, हामीले कसले दिएको? प्रभु तपाईँ जीवित हुनुहुन्छ, म तपाईँलाई आदर गर्छु भनेर भनेको हामीले। हालेलुया। थोरै कुरामा जब हामी इमान्दार बन्छौँ, हामीले के भनेको? प्रभु तपाईँ मेरो मालिक हुनुहुन्छ, पैसा होइन। म यदि नोकर बनिनु छ भनेदेखिलाई म पैसाको होइन, तर को त? म परमेश्वरको बनिन्छु तपाईँले मैले भनेको। यो चतुर व्यवस्थाको घटनाबाट हामीले आज यही थाहा पाउँ, जब तपाईँ हामी थोरै कुरामा इमान्दार हुन्छौँ, त्यो थोरै कुरो चाहिँ के रहेछ त? दशांशको विषय रहेछ। मण्डलीमा दशांशको विषयमा खासमा भने त पढाउनु नपर्ने टपिक हो साँच्चै भन्यो भनेदेखिलाई त। किनभनेदेखि येशूले के भन्नुभयो? त्योभन्दा गहिकेलाई विषय पनि छ भनेर भन्नुभयो। तर यद्यपि मालिक को भन्नुको लागिलाई उहाँले त्यही सानो कुरोबाट उहाँले ट्राई गर्नुभयो, इमान्दारिता खोज्नुभयो। म फेरि पनि भन्छु, कतिवटा बाइबलमा आज्ञा दिएको छ तपाईँ र मलाई गर्नुको लागिलाई, तर परमेश्वर साँचो रूपमा परमेश्वर तपाईँ र मेरो जीवनमा हो कि होइन भन्ने कुरोलाई चाहिँ उहाँले आज्ञा होइन, तर इमान्दारितालाई चाहिँ उहाँले खोज्नु भएको छ।